साम्राज्ञीको गुनासो, सोच्दै नसोचेको कुरालाई समाचार बनाइयो। पछिल्लो समय अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह विवादित बन्दै गइरहेकी छिन्। केही समय अघि मिडियामा आफूलाई गाउँले मन नपर्ने भन्दै चलचित्र छोडेको समाचार बाहिरिएको थियो भने त्यसको केही दिन पनि नबित्दै उनले संवेदनशील अङ्गमा बनाएको ट्याटु फोटो भाइरल भएको थियो। लगातारका विभिन्न कारणमा उनी सामाजिक सञ्जालमा आलोचित भइरहेकी छिन्। युवामा छुट्टै क्रेज बनाएकी साम्राज्ञी पहिलोपटक विवादित बनेकी हुन्। ट्याटुवाला तस्बिर कसैले लिक गरेको बताएकी साम्राज्ञीले यति बेला आफूले गाउँले मन पर्दैन कहिले नभनेको बताएकी छिन्। सोमबार साँझ सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै कतै नबोलेको र सोच्दै नसोचेको कुरा समाचार आएकोमा दुःख लागेको बताएकी छिन्। उनको स्ट्याटस यस्तो छ। मेरा आदरणीय दर्शक महानुभावहरू तथा हाम्रो फिल्म क्षेत्रका सम्पूर्ण अग्रज एवं समकालीन साथीहरूमा साम्राज्ञीको तर्फबाट नमस्कार। केही दिनदेखि म फिल्म सुटिङको सिलसिलामा देश बाहिर रहेको अवस्थामा नेपालमा मैले बोल्दै नबोलेको र मैले अहिलेसम्म सोच्दै नसोचेको कुरालाई समाचार बनाएर सम्प्रेषण गरिएको र उक्त समाचार सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको कारण मलाई अनावश्यक तनाव भइरहेको छ। साम्राज्ञीलाई गाउँले मन पर्दैन भन्ने शीर्षमा सम्प्रेषित समाचारले गलत सन्देश दिन पुगेको कारण मेरा दर्शकहरूको मनमा पक्कै पनि चोट पुगेको छ। त्यो कुरा म बुझ्छु, तर म भर्खर नेपाली कला क्षेत्रमा बामे सर्दै गरेकी सिकारु कलाकार हुँ। मलाई सबै किसिमका क्यारेक्टर र भूमिकाहरू उत्तिकै प्यारा लाग्छन् र ती भूमिकाहरू निर्वाह गर्न पाए मैले केही नयाँ कुरा सिक्न पाउने थिएँ भन्ने आशा मेरो मनमा लागिरहेको हुन्छ। त्यसमाथि म मेरो देशका सबै भूभाग र सबै भूभागका रहन सहन, बोलीचाली र वेशभूषालाई उत्तिकै सम्मान गर्ने मान्छे हुँ। केही कामको चाप अनि समयको अभाव र कार्य व्यस्तताको कारण मैले आफूलाई आएका केही अफरहरू पनि काम गर्न सक्ने अवस्था थिएन। त्यो मेरो नितान्त निजी मामला थियो। स्क्रिप्ट मन परेको थियो, काम गर्ने टिम मन परेको थियो, सबै कुरा मन परेर पनि समयको अभाव कारण मैले त्यो प्रोजेक्ट काम गर्न सकिनँ। मैले मलाई दिएको भूमिका मन नपरेर फिल्ममा काम नगरेको पनि होइन। मलाई गाउँले जीवनशैलीमा मन नपरेर काम नगरेको पनि होइन र कुनै वार्तालाप, कुनै मिटिङ वा या कुनै समारोहमा मलाई गाउँले मन पर्दैन भन्ने अभिव्यक्ति दिएकी छैन। न त कहिले यस्तो अभिव्यक्ति मैले दिने नै छु, किनकि हाम्रो देशको हरेक परिवेशलाई उत्तिकै सम्मान गर्छु र समय परिस्थिति मिलेमा सबै परिवेश र सबै किसिमका जीवनशैली देखिने भूमिका अभिनय गर्न तयार पनि छु। सबैभन्दा दुःखको कुरा, चर्चित न्युज पोर्टल समाचार सम्प्रेषण गर्नुहुने पत्रकार मित्रहरूले यस विषयमा मेरो विचार जान्ने या सत्यता प्रमाणित गरेर समाचार छाप्ने आफ्नो साधारण जिम्मेवारीसम्म पूरा गरिदिनु भएन। त्यसमा मलाई अत्यन्तै दुःख लागेको छ। म मेरा सम्पूर्ण दर्शक वृन्द एवं शुभचिन्तकहरूमा यो आग्रह गर्न चाहन्छु कि गाउँले मन पर्दैन भन्ने मेरो अभिव्यक्ति मैले दिएको होइन। कसले आफ्नो व्यक्तिगत फाइदाका लागि यो शीर्षकको प्रयोग सुरु गर्यो, यहाँ कसले कुन प्रमाणको आधारमा त्यो समाचार छाप्यो, त्यो उनीहरू नै जानुन्। मेरा शुभचिन्तकहरू भ्रममा पर्नुहुने छैन र मलाई निरन्तर उत्तिकै माया गरिरहनु हुनेछ भन्ने कुरा म विश्वस्त छु। साम्राज्ञी।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।